चाहन्छु। र हामीले यो रोटरीबाट हामीले यस गाउँमा धेरै काम गरिरहेको छौँ र आजको यस रोटरी क्लबले यो विद्यालयमा पाठ्य पुस्तक, एजुकेसन मेटेरियल डिस्ट्रिब्युसन गर्न गइरहेको छौँ केही छिनपछि हामीले। र त्यस्तै आज हामीले कफीको बोटहरू या हजारवटा पनि वृक्षारोपण गर्ने कार्यक्रम छ। त्यस्तै स्वास्थ्य शिविरको लगभग हाम्रो कामहरू सकिसकेको छ। र आज मलाई एउटा सामाजिक कार्य गर्दा कस्तो लागिरहेछ भने एउटा आज यो गाउँमा हामीले यसरी गर्न पाउँदा भनेको हाम्रो लागि अत्यन्त खुसी र गर्वको कुरा हो। हामी यसरी यो सानो गाउँमा हामीले यसरी जोडिन पाउँदा र यो खानेपानीको पनि हामीले यहाँ काम गरिरहेको छौँ। अध्यक्षज्यूले त्यसबारेमा पनि अहिले जानकारी गराउनुहुन्छ होला। र यसरी जोडिन पाउँदा अत्यन्त खुसी र आफूलाई गर्व महसुस गरिरहेको छु। यो भाइ बहिनीले आजको यो पाठ्य पुस्तकहरू, जस्तै यो खेलकुदको सामग्रीहरू पाउँदा भोलि विद्यार्थीहरूले, यो भाइ बहिनीहरूले पछि गएर केही न केही गर्छ भन्ने पनि आशा लिएको छु। र यसले यो एउटा सानो चिज भए पनि यसले भोलि भाइ बहिनीहरूलाई एउटा भोलिको भविष्यमा अवश्य पनि केही राम्रो गर्छ भन्ने पनि ठुलो आशा गर्दै सम्पूर्ण रोटेरियनजीहरू यहाँ उपस्थित हुनुभएको सम्पूर्णहरूलाई म स्वागत गर्दै स्वागतम स्वागतम भन्न चाहन्छु। धन्यवाद।
टिमले कस्ता परियोजना गरिरहेको छ त्यसको बारेमा जानकारी गराइदिनु हुनका लागि हाम्रा क्लबका पूर्व अध्यक्ष तथा डिस्ट्रिक्ट एडभाइजरी काउन्सिलका मेम्बर रोटेरियन उत्तमलाल चुकेज्यूलाई अनुरोध गर्दछु।
हाम्रो संलग्नता विश्वास दिलाउनको लागि यस्ता किसिमका कार्यक्रममा आज एकैपटक तिनवटा कार्यक्रम लिएर हामी यहाँ उपस्थित भएका छौँ। र विशेष त प्रोजेक्ट जसमा हाम्रा ग्लोबल ज्ञानका फर्स्ट पर्सन हाम्रो प्रोफेसरज्यू यहीँ हुनुहुन्छ, त्यस्तै गरी हाम्रा राजन पियाज्यू यहीँ हुनुहुन्छ। उहाँहरूको दूरदर्शी सोचको कारणले गर्दाखेरि यो प्रोजेक्ट यहाँ सफल हुन लागिरहेको छ। आगामी 3-4 महिनामै यो कार्यक्रम सम्पन्न हुने लक्ष्य रहेको मैले भर्खरै जानकारी पाएँ। मलाई खुसी लाग्यो। अवश्य पनि यसको उद्घाटनको अवसरमा पुनः उपस्थित हुनेछु। र यसलाई आरसिसी भिलेज रोटरी कम्युनिटी क्लबको रूपमा हामीले डेभलप गरेका छौँ। म यहाँका वासीहरूलाई एउटा जानकारी के गराउन चाहन्छु भने, आरसिसी भिलेज भन्नासाथ त्यो रोटरी क्लबको दायित्वमा के के पर्छ, त्यो रोटरी क्लबको दायित्वमा यहाँका जनमानसहरूको आर्थिक उपलब्धि उच्च बनाउनको लागि के के क्रियाकलापहरू गर्न सकिन्छ, त्यस्ता क्रियाकलापहरू पनि हामीले गर्ने लक्ष्य हो। जस अन्तर्गत गएको वर्ष पनि हामीले 1000 कफीको बिरुवाहरू यहाँ रोपिसकेका छौँ। कति हुर्केको होला, सायद मैले सुन्नमा आयो 80% 90% जति हुर्केको छ भन्ने सुन्न आयो। त्यो धेरै राम्रो उपलब्धि हो। अझ यसबाट थप 1000 बोट थपिएको छ। यो सुरुमा यहाँहरूले मेहनत गर्नुपर्छ। यसले जबसम्म आफूलाई उत्पादन दिन्न तबसम्म त्यसको हेरचाह गर्ने जिम्मेवारी तपाईँहरूको काँधमा छ। त्यो तपाईँहरूको भोलिको आय स्रोत हो, यो नभुल्नु होला। त्यो तपाईँहरूको आय स्रोत हो। त्यसबाट रोटरीले कुनै बेनिफिट लिँदैन, अझ थप्दै जानेछ। र रोटरी कम्युनिटी क्लब भइसकेपछि यो ठाउँमा शिक्षा, स्वास्थ्य र अन्य क्षेत्रहरूमा रोटरीले एनुअली प्रोग्रामहरू तपाईँहरूलाई दिइरहनेछ। र आज हामीलाई जुन मुटुको स्क्रिनिङ गर्ने कार्यक्रममा जुन सहयोग हामीमा डाक्टरहरू आएर यहाँ गरिदिनु भयो, उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। सिएमसी हस्पिटलबाट जुन टेक्निकल सपोर्ट हामीलाई प्राप्त भयो, उहाँहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। र यी कार्यक्रमहरू हामी कन्टिन्यू हुनेछ। म विशेष गरी आरसिसी भिलेजका हाम्रा कोअर्डिनेटरज्यूलाई म एउटा अनुरोध गर्न चाहन्छु, आरसिसी यस आफूले हाम्रो क्लबले यसलाई रेजिस्टर गरिसकेपछि यसको भिन्नै एनुअल बजेट बनाउनुपर्छ, यसको प्रोजेक्ट भिन्नै बनाउनुपर्छ। एक वर्षमा तपाईँले के के कार्यक्रम गर्नुहुन्छ त्यो खाका तय गरेर यहाँका स्थानीयहरूसँग छलफल गर्नुपर्छ र त्यो प्लान अनुसार यहाँ कार्यक्रम गर्नुपर्छ भन्ने मान्यता म राख्दछु र यो मान्यता हाम्रो संयोजकजीले पनि भोलि राख्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यति भन्दै आज हाम्रो यस कार्यक्रमलाई यहाँहरूले जुन आतिथ्यता दिनुभयो, हिजै साथीहरू केही साथीहरू आएर यहाँ बास पनि बस्नुपर्छ। यहाँहरूको जुन आतिथ्यता यस यहाँको व्यवस्थापन समितिले जुन गर्नुभयो आतिथ्यता, यसको लागि हृदयदेखि सम्पूर्ण रोटरी क्लब अफ चितवनको तर्फबाट धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
काम गर्ने बाचा अघिका पूर्ववक्ता सरले पनि भनिसक्नु भएको छ। त्यो सँगसँगै अहिले जुन चुली बोझा माथि बोझा पोखरीमा अहिले खानेपानी आयोजनाको कामहरू पनि सुचारू भइसकेको अवस्था छ। र यो सँगसँगै अघि सरले भनेअनुसार हाम्रो विद्यालयलाई पनि विगतका वर्षहरूमा यो डेस्क बेन्च जुन विद्यार्थीहरूको शैक्षिक गुणस्तर वृद्धिका लागि जुन आवश्यक पर्ने भौतिक सामग्री अन्तर्गत हामीलाई हाम्रो विद्यालयलाई डेस्क बेन्चको उपलब्ध गराएर सहयोग गरेर विद्यार्थीहरूको शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्ने कुराहरूमा सहयोग गरिसक्नु भएको जानकारी पनि मैले प्राप्त गरेँ। र त्यो सँगसँगै आज विशेषतः यो विद्यार्थीहरूलाई मुटुको स्क्रिनिङ स्पेसली सिएमसी हस्पिटलका हेल्थ जुन स्वास्थ्य टिम छ, उहाँहरूले हाम्रो विद्यार्थीहरूलाई जुन मुटुको स्क्रिनिङ सँगसँगै त्यसबाट चाहिँ विशेषतः हाम्रो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई चाहिँ यो लुतोको समस्या अलि सबै विद्यार्थीहरूलाई, एकजना विद्यार्थीहरूलाई मात्रै होइन कि अलि धेरै सबै विद्यार्थीहरूलाई मुटुको समस्या, के अरे लुटोको समस्या आएको भन्ने खालको जुन रिपोर्टबाट त्यो खालको जानकारी प्राप्त भएको छ। मैले यहाँ उपस्थित हाम्रा अभिभावकजीहरूलाई पनि र विद्यार्थी भाइ बहिनीहरूलाई पनि मैले के भने भने त्यो अनुसार जुन हामीलाई डाक्टरहरूको सल्लाह छ त्यो अनुसारका हामीले कुनै एउटा बेलुका अथवा भोलि बिहान सम्भव भएसम्म सबै अभिभावकहरूसँग हामी त्यो खालको सल्लाह सुझाव त्यो अनुसारको हामीले सबै चिजहरूलाई बुझाएर अनि त्यसको उपचार के कसरी गर्न सकिन्छ, यहाँ नजिकको स्वास्थ्य केन्द्रबाट हामीले त्यो खालको औषधिहरू अथवा क्लबले नै त्यो खालको व्यवस्था गर्न सकिन्छ अथवा के छ, त्यो चिजहरूलाई चाहिँ हामीले त्यो अनुसारको सल्लाह लिएर त्यसको तुरन्तै हामीले उपचार गर्ने बाटोमा पनि हामी त्यो खालको सल्लाह गरेर हामी गर्ने बाचा पनि मैले यो विद्यालयको प्रशासनको तर्फबाट यहाँ प्रतिबद्धता जाहेर गर्दछु। र सँगसँगै आज विशेषतः यो विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण कार्यक्रम छ। यो शैक्षिक सामग्री वितरण विद्यार्थीहरू मैले अघि पनि भने हाम्रो यो ग्रामीण समुदाय हो। ग्रामीण समुदायमा यो अहिलेको अवस्थामा के छ भने जनसङ्ख्या बिस्तारै बिस्तारै कम भएको हिसाबले पनि हाम्रो विद्यार्थीहरूको सङ्ख्या अत्यन्तै घट्दो क्रममा छ। तर विद्यार्थी सङ्ख्या घट्दो क्रममा भए तापनि हामीले उपलब्ध यहाँ विद्यार्थीहरूलाई कसरी हुन्छ गुणस्तरीय पठन पाठन गर्न सकिन्छ, गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने हिसाबले हामी यहाँको समुदायसँग, यहाँको शिक्षक स्टाफसँग, विद्यार्थीहरूसँग र अभिभावकहरूसँग हामी त्यो खालको सहकार्य र विभिन्न खालका जिम्मेवार निकायहरू वडासँग, पालिकासँग र विभिन्न खालका शैक्षिक संस्थाहरूसँग हामीले त्यो खालको सहकार्य गरेरै विद्यार्थीहरूको गुणस्तरीय शिक्षा कसरी विद्यार्थीहरूले प्राप्त गर्न सकिन्छ भन्ने कुराहरूमा हामी हरदम हर समय हामी त्यो खालको हामी अगाडि योजना बनाएर अगाडि बढिरहेको अवस्था छ। र यसमा थप यो जुन क्लबले हामीलाई शैक्षिक सामग्री वितरण गरेर विद्यार्थीहरूको त्यो गुणस्तरीय शिक्षा प्राप्त गर्ने जुन हाम्रो उद्देश्य छ त्यो उद्देश्यलाई थप सहयोग गर्ने कुराहरूमा यो शैक्षिक सामग्रीले विद्यार्थीहरूलाई त्यो खालको सहयोग प्राप्त हुने आशा पनि हामीले लिएका छौँ। तसर्थ यो शैक्षिक सामग्री वितरण गरिदिनु भएकोमा विद्यालयको तर्फबाट यो क्लबलाई हार्दिक हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
सँगसँगै यो अन्त्यमा हामीले जुन यो चितवन रोटरी क्लब अफ चितवनले जुन यो बुलिङटार गाउँपालिका अन्तर्गतको यो चुलीबजा गाउँलाई जुन आरसीसी भिलेजको रूपमा विकास गर्ने जुन लक्ष्य राखेको छ, उहाँहरूले मात्रै लक्ष्य राखेर भएन, त्यो लक्ष्यलाई हामीले सम्पन्न गर्नका लागि, त्यो चिजहरूलाई हामीले पूर्णता दिनका लागि जति समय छ, जति उहाँहरूले लगानी गर्नुभएको छ, त्यसको रेखदेख, त्यसको हेल्प, त्यसको केयर हामी यहाँ बस्ने समुदायहरूले, हामी यहाँ बस्ने विभिन्न खालका संस्थाहरूले त्यो उहाँहरूको लक्ष्यलाई सम्पन्न गर्ने, उहाँहरूको लक्ष्यलाई पुरा गर्नका लागि हामीले मन तनदेखि नै हामीले सहयोग गर्न आवश्यक छ। तसर्थ हाम्रो यो समुदायलाई, हाम्रो गाउँवासीहरूलाई पनि उहाँहरूको त्यो खालको उद्देश्यलाई, उहाँहरूले गर्नुभएको त्यो खालको सहयोगलाई हामीले पुरै सम्पूर्ण समुदायले, सम्पूर्ण वासीहरूले त्यो खालको भित्रैबाट हामीले सहयोग गर्नुपर्छ। पक्कै पनि त्यो सहयोग हामीले गर्छौँ, हाम्रो समुदायबाट त्यो खालको सहयोग पनि गर्छौँ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। किनभने अघि सरले भनिसक्नु भएको छ, यहाँ हामीले निस्वार्थ यो नाफा अथवा हामीले त्यो खालको फाइदा घाटाको कुराहरू हामीले लिएका छैनौँ। यो सामाजिक कार्य अन्तर्गतको निस्वार्थ सामाजिक भावना लिएर हामीले यो खालको कार्यक्रम र आयोजना गरेको र यो संस्थाले यो ठाउँलाई रोजेको भन्नुभएको छ। त्यसैले उहाँहरूले निस्वार्थ भावका साथ हाम्रो समुदायलाई त्यो खालको सहयोग गरिराख्दा हामीले उहाँहरूबाट त्यसरी त्यो खालको कुनै त्यो खालको हामीले नाफा, त्यो खालको हामीले अरू चिजहरू नराखिकन हामीले पनि निस्वार्थ भावनाका साथ हामीले सहयोग गर्नुपर्छ। त्यो सहयोग भयो भने हाम्रो समुदाय नै माथि उठ्ने हो, हाम्रो समुदाय नै विकास हुने हो। हाम्रो समुदाय विकास भयो भने यहाँका सबै बस्ने समुदाय, हाम्रा मानिसहरू, हाम्रा सबै जनसमुदायहरूको विकास हुने हो। हाम्रो त्यो खालको चिजहरूमा सम्बन्धित ठाउँहरूमा पुग्न सहयोग पुग्ने हो। त्यसैले यी कुराहरूलाई मध्यनजर गरेर पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने आशासहित पुनः यो टिमलाई विद्यालयको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मेरो भनाइ पनि यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
सम्पूर्ण आफ्नो तह तबकामा बसेर आफ्नो इमान्दारी भूमिका गर्नुभएका रोटरी क्लब अफ चितवन गाउँपालिका वडा नम्बर 4 को चुलीबजा गाउँलाई एउटा चाहन्छु। अझै पनि मैले चाहेको के छ भनेदेखि यो चुलीबजा गाउँ लाइटले चितवन अहिले कोखेटार र कमलीकोटको खानेपानीको विषयमा पनि डिटेल सर्वे भइसकेको छ। यो आउने हिउँदमा पक्कै पनि काम सञ्चालन हुने भन्ने पनि म पूर्ण आशा छ। र आज जुन कार्यक्रम पुस्तक जस्तै यो सामग्री, शिक्षक सामग्री वितरण कार्यक्रम र खेलकुद सामग्री र काफी बिरुवा वितरण कार्यक्रम र बच्चाहरूको लागि यो मुटुको परीक्षण कार्यक्रम अहिले यो काम पूर्ण हुनेछ। र चाहिँ त्यहाँ सबै अहिले पक्कै नछुटाइकन तपाईँहरूको बच्चालाई यो मुटु रोग सम्बन्धी छ कि छैन, के छ त्यो चाहिँ सबैले बुझेर जाँच गराइदिनु होला। र आज जुन चुलीबजा गाउँका बुद्धिजीवी र शिक्षक साथीहरू र विद्यालय व्यवस्थापन समितिहरू र टोलवासीका बुद्धिजीवी वर्गहरूलाई म यहाँ चुलीबजा गाउँ कुनै कतिपय मान्छेले देखेको छैन र चाहिँ पक्कै पनि आइदिनु होला। आफ्नो आफ्नो समस्याको कारणले हुनसक्छ यहाँ देखेको छैन। यो यस्तो कार्यक्रममा, सौभाग्यशाली कार्यक्रममा तपाईँहरू पक्कै उपस्थित भइदिनु होला, किनकि टिमभन्दा हामी गाउँवासी नै थोरै भयो भने अलिकता यो सुहाउने कार्यक्रम हुँदैन। त्यसैले तपाईँहरू गाउँ जागिनुपर्छ। गाउँ जागियो भने मात्रै देशको विकासको सम्भव छ, यो गाउँको विकास सम्भव छ। तपाईँहरूले तपाईँहरूको मनलाई उजागर गर्दै जो रोटरी क्लबले चाल्नुभएको कदमप्रति तपाईँहरूले आशा र धैर्य गर्नुहोला। र म पनि यो भन्न चाहन्छु कि यो कृषिहरूलाई पनि एकदम।
उत्थान गर्ने तरिकाले यो कफी, एउटा कफी चाहिँ भनेको के हो, एउटा अहिले जाबत बिरुवा देख्दाखेरि यो जाबत कफी भन्नु होला, भविष्यमा त्यो नगदी बाली हो। त्यो नगदी बालीले देश विदेश पुर्याउने यो हामीले क्षमता भयो भने बल्ल मात्र हाम्रो आर्थिक सम्पन्नता हुनेछ भन्ने आशा राख्दै र चाहिँ मेरो भनाइ यही अन्त गर्दै अब यो भनाइलाई यही बिच मार्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
गाउँमा हामीले आरसीसी भिलेज भनेर हामीले स्थापना गरेका छौँ। सो आरसीसी भिलेजका संयोजक हाम्रा रोटरियन रामु लामाज्यू, आवश्यक पर्ने चिजहरूको लागि हामीले के गर्न सक्छौँ र यहाँ गाउँमा के आवश्यकता छ त्यसको संयोजनको लागि म हाम्रा संयोजक यस आरसीसी भिलेजका संयोजक लुबी रामु लामाज्यूलाई अनुरोध गर्छु र आवश्यक पर्ने चिजहरूमा हामी रोटरीहरू सबै नै यहाँ गाउँसँग चाहिँ हामी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ संलग्न हुने नै छौँ। रोटरी क्लब अफ चितवनले मुख्यतः हामीहरू हाम्रो मोटो भनेको, रोटरीको मोटो भनेको सर्भिस अबभ the self भन्नाले हामी स्वार्थभन्दा माथि रहेर सेवा दिन तत्पर भएर यस गाउँमा आएका छौँ। र रोटरी क्लबको बारेमा, रोटरी क्लब चितवनको बारेमा धेरै कुराहरू त हाम्रा पूर्व अध्यक्ष र मभन्दा अगाडिको वक्ताहरूबाट चाहिँ यहाँहरूले सुनिसक्नु भएको छ। धेरै ब्रिफिङ गर्न म चाहन्न। त्यसैले आज हामी यहाँ तिनवटा कार्यक्रमहरू लिएर आएका थियौँ। विद्यालय बिदा भएको, विद्यालयमा बिदा परेको अवसर भए तापनि यहाँ विद्यार्थी भाइ बहिनीहरू राम्रै उपस्थित देखेर मलाई खुसी लागेको छ। आज हामीले यहाँ मुख्यतः साना कलिला भाइ बहिनीहरूमा देखिने मुटु सम्बन्धी समस्याको लागि मुटु जाँच गर्ने भनेर हामी आएका थियौँ। केहीको त हामीले गर्न सक्यौँ र प्राविधिक कारणले सबैलाई त्यो सेवा हामीले दिन सकेनौँ। यसको लागि म क्षमा चाहन्छु र म के प्रतिबद्धता जाहेर गर्छु भने आगामी दिनहरूमा सम्पूर्ण विद्यार्थीहरूको यहाँ उपस्थितिमा हामीहरू यस्तै कार्यक्रम, मुटु स्क्रिनिङ गर्ने कार्यक्रमहरू हामी लिएर आउँछौँ। त्यो बेलामा हामीले सकिन्जेलसम्म अरू अन्य गाउँले स्थानीयवासीहरूको पनि मुटुको जाँच गर्ने म प्रतिबद्धता यहाँहरूलाई जाहेर गर्दछु। र आज हामी एउटा आज हाम्रो रोटरीको वार्षिक रूपमा हामीले वातावरण सम्बन्धी एउटा कामहरू गर्छौँ, वृक्षारोपण गर्ने। त्यही सिलसिलामा आज हामी यहाँ 1000 कफीका बिरुवाहरू को प्लान्टेसन गर्ने चाहिँ कार्यक्रम पनि लिएर आएका छौँ। यो कार्यक्रम शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम सकिएपछि हामीहरू वृक्षारोपणतिर लाग्नेछौँ। यति भन्दै आजको म धेरै भन्न चाहन्न। यहाँ यो गाउँमा म दुई चार पटक आइसकेको छु। यहाँको समस्याहरूलाई मुख्यतः नजिकबाट निहालिरहनुभएका हाम्रा यस क्लबका प्रेसिडेन्ट इलेक्ट राजन पियाज्यू र सर्भिस प्रोजेक्ट चेयर गुणेश्वर महतोज्यू एकदम नजिकबाट उहाँहरूले निहालिरहनु भएको छ। प्रत्यक्ष रूपमा उहाँहरूको यहाँ चाहिँ संलग्नता छ। उहाँहरूसँग स्थानीयवासी, वडावासीहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र वडा अध्यक्षज्यूहरू सबैले समन्वय गर्नुभएर यहाँलाई यो गोजापोखरी गाउँलाई कसरी आरसीसी भिलेज बनाउन सकिन्छ त्यो सम्बन्धी छलफल अगाडि बढाउनलाई म अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा हामीलाई एकदमै सहयोग गर्नुहुने सिएमसी हस्पिटल भरतपुरका डाक्टर अर्जित मिश्रज्यू र रवि रोकाईज्यूलाई हामी धन्यवाद नदिरहन सक्दैनौँ। उहाँहरूकै कारणले गर्दाखेरि आज हामीले यहाँ उपस्थित हुनुभएका विद्यार्थीहरूलाई सेवा दिन अवसर पायौँ, मुटु सम्बन्धी सेवा दिन अवसर पायौँ। उहाँहरूलाई फेरि पनि म एकपटक धन्यवाद दिन चाहन्छु र उहाँहरूको सम्मानमा सबैले एकपटक ताली बजाएर सम्मान गरिदिनु म यहाँहरूलाई अनुरोध गर्छु।
अब म कार्यक्रमको अन्त्यमा शैक्षिक सामग्री वितरणको लागि यस वडाका वडा अध्यक्षज्यू र हाम्रा पूर्व अध्यक्षज्यूहरू सबैलाई अनुरोध गर्दै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।